नमस्ते साथीहरू, आज चाहिँ हामीहरू जिरीदेखि ओखलढुङ्गा बजारसम्मको सडकीय यात्रा लिएर आएका छौँ। आजको भिडियो मार्फत चाहिँ हामी जिरीबाट सजिलै ओखलढुङ्गासम्म पुग्ने बाटोको जानकारी दिँदै हामी बाटोमा पर्ने दृश्यहरू पनि तपाईहरूलाई देखाउने नै छौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। यो चाहिँ भयो हाम्रो जिरी बजार र अब चाहिँ हामी जिरीबाट तामाकोसीतर्फ हामी अगाडि बढिरहेका छौँ। जिरीदेखि तामाकोसी चाहिँ हाम्रो करिब 36-37 किलोमिटर रहेको छ र अब यहाँबाट चाहिँ तामाकोसीसम्म पिचै पिच बाटो रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँबाट चाहिँ हाम्रो हाटडाँडा बजार चाहिँ करिब 3 किलोमिटर माथि रहेको रहेछ। अब चाहिँ साथीहरू हामी हाटडाँडा भन्ने ठाउँ आइपुग्यौँ। यो हाटडाँडा बजार चाहिँ करिब हाम्रो जिरीदेखि 3 किलोमिटर माथि पर्दो रहेछ भने यो हाटडाँडा बजारबाट चाहिँ हाम्रो जिरीको धेरै रमाइलो भ्यू पनि पाउने रहेछौँ। र यो हाटडाँडाबाट चाहिँ अब हामी निरन्तर उकालो लागिराख्दाखेरि चाहिँ 5-6 किलोमिटरमा चाहिँ अब हामी खावा आइपुग्ने रहेछौँ। र यो खावा भन्ने स्थल चाहिँ हाम्रो जिरी चरीकोट सडककै सबैभन्दा अग्लो स्थान पनि हो। यो खावा चाहिँ करिब 2100 मिटरको उचाइमा रहेको छ भने अब हाम्रो खावाबाट चाहिँ ओह्रालो निरन्तर हामी तामाकोसीतर्फ झर्ने नै छौँ। अब चाहिँ साथीहरू हामी खावा डाँडा आइसकेका छौँ। यो खावा डाँडा चाहिँ जिरी चरीकोट सडककै सबैभन्दा अग्लो ठाउँ पनि रहेको छ भने यो खावा डाँडा चाहिँ समुद्री सतहबाट करिब 2032 मिटरको उचाइमा अवस्थित छ। यो खावा डाँडाबाट चाहिँ हाम्रो जिरी नगरपालिकाको पनि अन्त्य हुन्छ भने यहाँबाट चाहिँ हामी अब निरन्तर ओह्रालो तामाकोसी बजारसम्म झर्नेछौँ। यो खावा डाँडामा चाहिँ हामी देख्न सक्छौँ 4-5वटा घर तथा होटेलको व्यवस्था पनि छ भने अब चाहिँ यहाँबाट पिचै पिच बाटो करिब 20-25 किलोमिटर चाहिँ हामी अब निरन्तर ओह्रालो झर्ने नै छौँ। र अब चाहिँ हामीहरू मैना पोखरी बजार आइसकेका छौँ। यो मैना पोखरी बजार चाहिँ हाम्रो जिरी चरीकोट सडककै सबैभन्दा ठुलो बजार रहेछ भने यो बैतडेश्वर गाउँपालिकाको पनि केन्द्र मानिन्छ यो बजारलाई। र हाम्रो यही मैना पोखरी बजार चाहिँ तामाकोसी नयाँ पुलबाट चाहिँ करिब आधा घन्टा 45 मिनट जतिको दुरीमा छ भने हाम्रो मैना पोखरी बजारबाट पारिपट्टि चाहिँ हामीले देख्न सक्ने गरी चरीकोट बजार पनि रहेको छ। र मैना पोखरी चाहिँ अलिक चिसै चिसै ठाउँ छ भने यहाँबाट मासतिर अलिक खावा बजार खावा डाँडासम्म चाहिँ अलिक लेक लेक जस्तो ठाउँ छ भने यहाँबाट तलतिर झर्ने हो भने चाहिँ हाम्रो तामाकोसीसम्म चाहिँ अलिकति गर्मी गर्मी नै ठाउँ रहनेछ। अब हाम्रो यहाँदेखि तामाकोसी तलतिरसम्म नै हाम्रो पिचै पिच बाटो रहनेछ र आज हामी निरन्तर अगाडि बढी नै रहेका छौँ। यो मैना पोखरी चाहिँ जिरीबाट करिब आधा घन्टाको समयमा पुगिने रहेछ। हामी चाहिँ अब यो तामाकोसी बजारभन्दा करिब 6 किलोमिटर माथि छौँ भने यो बाटोको चाहिँ वरिपरि हाम्रो सल्लाहले घेरेको वन रहेछ। र अब चाहिँ हाम्रो यहाँबाट तामाकोसी करिब 5-6 किलोमिटर छ भने हामी अबको 15देखि 20 मिनटमा चाहिँ सजिलै तलतिर तामाकोसी नयाँ पुल पुग्ने नै छौँ। र मैना पोखरीबाट चाहिँ यो सल्लाहघारी जस्तो ठाउँ अथवा नाम्दु भनौँ, यो नाम्दु चाहिँ करिब 15-20 मिनट तलतिर झरेमा पुगिने नै रहेछ। र अब चाहिँ साथीहरू हामी तामाकोसी नयाँ पुल आइसकेका छौँ। यहाँबाट चाहिँ हामी सिधा लाग्दाखेरि चरीकोट करिब 20 किलोमिटरमा पुग्थ्यौँ भने अब चाहिँ हामी देब्रेतिर तामाकोसीको तिरैतिर लाग्दाखेरि चाहिँ अब हामी यहाँबाट मन्थली करिब 35-40 किलोमिटरमा पुग्नेछौँ। करिब हामीलाई 1देखि 1.5 घन्टा जतिको समय लाग्नेछ मन्थली पुग्नको लागि। र यो चाहिँ अब हामी खाडीचौर जिरी सडकलाई छोडिकन हामी चरीकोट मन्थली सडकलाई अब समातेका छौँ। र यो बाटो पनि हामीले खबर पाएअनुसार ठाउँ ठाउँमा कहीँ यो पिच बाटो भत्के तापनि अधिकांश क्षेत्रमा चाहिँ यो बाटो चाहिँ पक्की नै बाटो बनेको रहेछ। अब चाहिँ हामी तामाकोसीदेखि निकै अगाडि आइसकेका छौँ। यहाँ चाहिँ एउटा सानो खरे खोला जस्तोमा बेली ब्रिज बनेको रहेछ भने अब चाहिँ हामी निरन्तर अघि बढिरहेछौँ। हामीले जिरीबाट हिँडेको करिब 1-1.5 घन्टा भइ नै सकेको छ र यहाँसम्म आउन चाहिँ हामीलाई त्यस्तो साह्रो कठिनाइ भएको छैन, तापनि हामी निरन्तर अगाडि बढी नै रहेका छौँ। बाटो चाहिँ यतासम्म पक्की नै रहेको छ। साथीहरू, अब चाहिँ हामीहरू मालुखोला बजार आइसकेका छौँ। यहाँबाट चाहिँ अब हामी बाटै बाटो हुँदै पारिपट्टि तर्छौँ भने यहाँ चाहिँ हाम्रो केराको बोट टन्नै देखिएकाले यहाँनिर चाहिँ हामी एकछिन रोकिएर केरा खाने नै छौँ र तपाईँहरूलाई पनि यो मालुखोला सुन्दर गाउँको पनि दृश्य देखाउने नै छौँ।
अहिले चाहिँ हामी यो मालु खोला आइपुग्यौँ तामाकोसीको किनारको। र यहाँनिर चाहिँ हामी केरा खान बसिरहेका छौँ। यहाँ चाहिँ केरा खेती पनि हुँदो रहेछ र केरा पनि धेरै मात्रामा पाउँदो रहेछ। र यतापट्टि चाहिँ हाम्रो यो तामाकोसीबाट पारी मेलुङ गाउँपालिका तर्छौँ भने यो चाहिँ अहिले तामाकोसी गाउँपालिका भयो। र यो चाहिँ हामी अघि आएको जिरी चरीकोटबाट आएको बाटो। यो चाहिँ अब हाम्रो मन्थली 20-22 किलोमिटर होला यहाँबाट मन्थली।
केरा केरा।
र यहाँ केरा चाहिँ देख्न सक्छौँ।
अब चाहिँ हामी मालुखोलाबाट तामाकोसी नदीको पुल तरेर यो बेली ब्रिज भन्दा नि पक्की पुलबाटै हामी पारी तर्छौँ र हाम्रो मेलुङ गाउँपालिका दोलखा जिल्लाको सुरु हुन्छ भने अब चाहिँ यहाँबाट हाम्रो करिब मन्थली 26-27 किलोमिटरमा रहेको छ। र अब चाहिँ हाम्रो यहाँबाट रामेछाप जिल्ला चाहिँ करिब 10-12 किलोमिटर खिम्तीबाट चाहिँ हामी प्रारम्भ गर्ने छौँ। हाम्रो आजको भिडियोलाई चाहिँ साथीहरू कृपया अन्त्यसम्म चाहिँ हेर्न नबिर्सिनु होला र केही बाटोमा परेको बेला सुझाव भए त्यसलाई पनि कमेन्ट मार्फत भनिदिन चाहिँ म अनुरोध गर्दछु। अब चाहिँ साथीहरू हामी यो मिल्ती खोला आइसकेका छौँ। यो पुल पारिपट्टि चाहिँ अब हाम्रो मन्थली गाउँपालिका वडा नम्बर 14 पर्दो रहेछ भने यहाँबाट चाहिँ हाम्रो अब औपचारिक रूपमा रामेछाप जिल्ला सुरु हुन्छ। अब हाम्रो यो करिब 500 मिटर जति हामी रामेछाप जिल्लामा हिँडेपछि यो देवीटार भन्ने स्थानपछि चाहिँ हामी फेरि तामाकोसी पारी तर्छौँ र फेरि हामी तामाकोसी गाउँपालिका दोलखाको पुग्नेछौँ। र त्यो तामाकोसी गाउँपालिका दोलखाको हामी करिब 1.5देखि 2 किलोमिटर जति अगाडि बढिकन मात्रै हामी चाहिँ हाम्रो फेरि रामेछाप जिल्लाको मन्थली नगरपालिका सुरु गर्नेछौँ। र यो चाहिँ हाम्रो भयो देवीटारको पुल र हामी यो पारिपट्टि तरेर फेरि हाम्रो तामाकोसी गाउँपालिका दोलखा जिल्लाको चाहिँ क्षेत्र प्रारम्भ हुने नै छ र यो स्थानलाई चाहिँ देवीटार भनिँदो पनि रहेछ। अब चाहिँ साथीहरू हामी यो खिम्ती पुल आइसक्यौँ र यो खिम्ती पुल तरेर चाहिँ हाम्रो दोलखाको तामाकोसी गाउँपालिका सकिएर रामेछापको लिखु गाउँपालिकाको सुरुवात हुँदो रहेछ। र अब यहाँबाट चाहिँ हाम्रो मन्थली करिब 18-20 किलोमिटरमा रहेको रहेछ भने यहाँ चाहिँ हाम्रो 4-5वटा घर भएको बस्ती पनि रहेछ, यो ठ्याक्कै दोलखा र रामेछापको सिमानामा बसेको। र हाम्रो दोलखातर्फ केही खाल्टाखुल्टी भए तापनि रामेछापबाट चाहिँ अब हाम्रो बाटो अलिक राम्रो अवस्थामा भएको हामीले जानकारी पनि पाएका छौँ। र अब चाहिँ हामी निरन्तर तामाकोसीको किनारै किनार अगाडि बढ्ने नै छौँ। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। र साथीहरू अब चाहिँ हामी आइपुग्यौँ यो मन्थली बजार। यो मन्थली बजार चाहिँ रामेछाप जिल्लाको सदरमुकाम पनि रहेको रहेछ भने यहाँबाट चाहिँ हामी दाहिनेतर्फ लाग्दाखेरि चाहिँ यो चोकबाट हामी मन्थली विमानस्थल पनि पुग्ने रहेछौँ। र मन्थली विमानस्थलमा चाहिँ हाम्रो दैनिक काठमाडौँबाट उडान पनि हुने रहेछ भने हाम्रो यो मन्थलीको चाहिँ हामी बस पार्क छेउछाउ आइसकेका छौँ। र यो मन्थली बजार चाहिँ हाम्रो चरीकोटभन्दा पनि क्षेत्रफलमा ठुलो आकार रहेछ भने यो मन्थली बजार चाहिँ हाम्रो ठ्याक्कै मन्थली नगरपालिकामा पर्दो रहेछ।
र यो चाहिँ हाम्रो रामेछाप जिल्लाकै सबैभन्दा प्रशासनिक रूपमा महत्त्वपूर्ण स्थल पनि रहेको रहेछ। र यो मन्थली बजार हेर्नमा ठुलो पनि देखिन्छ, सुविधायुक्त बजार जस्तो हामीलाई लाग्यो। र यो चाहिँ हाम्रो भयो मन्थलीको मुख्य चोक। र साथीहरू, हामी चाहिँ मन्थलीबाट करिब 5-6 किलोमिटर अगाडि आइसक्यौँ र अब चाहिँ हामी तामाकोसीकै किनारै किनार सेलेघाट खुर्कोटसम्म निरन्तर अगाडि बढ्नेछौँ। र हामी चाहिँ अहिले मन्थलीभन्दा करिब 5 किलोमिटर अगाडि र खुर्कोटभन्दा करिब 10-12 किलोमिटर पछाडि रहेका छौँ। र यो मन्थली खुर्कोट बाटो पनि पिचै पिच भएको हामीले जानकारी पायौँ र हामी देख्न सक्छौँ यता वरिपरिको डाँडा चाहिँ पुरै सुक्खै रहेछ। लगभग रामेछाप जिल्लामा चाहिँ हामीले देखेअनुसार चाहिँ वरिपरि सबै ठाउँको डाँडा चाहिँ लगभग धेरै सुक्खा जस्तो रहेछ, खासै पानी नपाएको जस्तो र पुरै रातो माटोले भरिएको। र त्यसै गरी हामीले भर्खर सुनकोशी र तामाकोसीको दोभान कट्यौँ र अब यहाँबाट चाहिँ हाम्रो खुर्कोट करिब 3-4 किलोमिटर छ भने यता दाहिनेतर्फ चाहिँ हाम्रो सानो छाप्रामा होटेल जस्तो पनि बनेको रहेछ। र अब चाहिँ हामी सुनकोसीको तिरैतिर घुर्मीसम्म अगाडि बढ्ने नै छौँ। यो चाहिँ हाम्रो भयो मन्थली नगरपालिका रामेछाप जिल्ला र गोलन्जोर गाउँपालिका खुर्कोट सिन्धुलीको सिमाना भयो। र यहाँ सुनकोशी नदीमा पुल बनिएको रहेछ, जुन चाहिँ बाढीले बगाएको पनि रहेछ। र अब यहाँबाट चाहिँ हाम्रो रामेछाप जिल्लाको अन्त्य भइकन हाम्रो सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिकामा अवस्थित खुर्कोट बजारको सुरुवात हुन्छ। र यो खुर्कोट बजार चाहिँ बिपी राजमार्गको एउटा प्रमुख बजारको रूपमा नै मानिन्छ। र त्यसै गरी यो मध्यपहाडी राजमार्गको पनि 13वटा नमुना सहरमध्येको एक पनि हो। र यो खुर्कोट बजारभित्र चाहिँ हाम्रो सयौँ डेढ सयौँ घरहरू पनि हामी देख्न सक्छौँ। र यहाँ हाम्रो सुविधायुक्त होटलहरू पनि निकै मात्रामा पाइन्छ भने यहाँबाट चाहिँ अब हाम्रो घुर्मी ठ्याक्कै 61-62 किलोमिटरमा पुग्छौँ। र हाम्रो यो खुर्कोट बजारबाट चाहिँ काठमाडौँ फिर्ता जानु पर्दाखेरि 83 किलोमिटर लाग्छ भने यहाँबाट हामी बर्दिवास चाहिँ करिब करिब हाम्रो अब 75-76 किलोमिटरमा हामी सजिलै पुग्ने नै छौँ। यहाँबाट चाहिँ अब हामी निरन्तर अगाडि बढेमा सिन्धुलीगढी हुँदै बर्दिवास पुग्नेछौँ भने यहाँ अगाडि 2 किलोमिटर अगाडिबाट चाहिँ हामी देब्रेतर्फ लागिकन मध्यपहाडी राजमार्गलाई पछ्याउँदै पछ्याउँदै चाहिँ हामी घुर्मी करिब 61देखि 62 किलोमिटरमा हामी पुग्ने नै छौँ। र यो देख्न सकिन्छ, यो चाहिँ मेन खुर्कोटको हाम्रो बाइपास भयो भने हाम्रो यहीँ अगाडि चाहिँ मेन खुर्कोटको जङ्सन भयो, यता मन्थली जाने बाटोको र काठमाडौँतर्फ फर्किने बाटोको। र यही देख्न सकिन्छ दर्शकवृन्दहरू, यही हो हाम्रो मेन खुर्कोट बजार चाहिँ।
अहिले चाहिँ हामी आइपुग्यौँ यो राई होटेल। यो चाहिँ खुर्कोटबाट 1 किलोमिटर अगाडि छ। र हाम्रो चाहिँ यहाँ आइसकेपछि चाहिँ धेरै गर्मी हामीलाई चाहिँ महसुस भयो। साह्रै नै यहाँ चाहिँ घाम चर्को लागेको रहेछ। यहाँ अहिले खुला आकाश छ, माथि उतापट्टि हुस्सु लागे पनि यता चाहिँ पुरै खुला आकाश छ। र आज चाहिँ हामी यहाँ 11 बजे आइएको छ, बिहान 7:45 बजे हिँडेर उता जिरीबाट यहाँ 11 बजे आइपुगेको छौँ। र अब यहाँ हामी खाना खान्छौँ।
र साथीहरू, अब चाहिँ हामी यो स्थान आइपुग्यौँ। यो चाहिँ खुर्कोटबाट ठ्याक्कै 1 किलोमिटर अगाडि पर्दो रहेछ भने हामी चाहिँ अब यहाँबाट देब्रेतर्फ लाग्छौँ। यो देब्रेतर्फ लाग्दाखेरि चाहिँ हामी करिब करिब 60 किलोमिटर जतिमा घुर्मी पुग्छौँ भने यहाँबाट दाहिनेतर्फ लाग्दाखेरि चाहिँ हामी सिन्धुली हुँदै बर्दिवासबाट महेन्द्र राजमार्ग भेट्थ्यौँ। अब यहाँबाट चाहिँ घुर्मी करिब हाम्रो 1-1.5 घन्टा रहेको छ।
हामी चाहिँ निरन्तर अगाडि बढिराख्दाखेरि चाहिँ यो बाटोमा ठाउँ ठाउँ हामीले कहीँ खोला बनाउने ठाउँमा पहिरो झरेको अथवा खोलाले बाटो भत्काएको बाहेक चाहिँ खासै हामीले त्यस्तो साह्रो अप्ठ्यारो पाएनौँ। र हाम्रो यो चाहिँ बाटो मध्यपहाडी राजमार्ग
सुनकोसीको तिरैतिर हाम्रो हर्कपुरसम्म अगाडि बढ्छ भने हाम्रो यो सुनकोसी वारिपट्टि सिन्धुलीको गोलन्जोर गाउँपालिका छ भने यो सुनकोसी पारिपट्टि चाहिँ रामेछाप जिल्लाको रामेछाप नगरपालिका रहेको छ। र यहाँबाट चाहिँ अब घुर्मी साइनबोर्ड लेखे अनुसार 48 किलोमिटर रहेको छ। र हामी चाहिँ अब निरन्तर दिउँसोको रमाइलो घाममा अगाडि बढी नै रहेका छौँ र अब बाटोमा अझै आउने दृश्यहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ है त। र साथीहरू, हामीले चाहिँ यो खोल्सो तरिसकेपछि हाम्रो सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका सकेर सिन्धुली जिल्लाको फिकल गाउँपालिकाको सुरुवात हुन्छ। र यहाँबाट चाहिँ अब हामी घुर्मी करिब 30-35 किलोमिटरमा पुग्छौँ भने अब यहाँबाट चाहिँ हामी औपचारिक रूपमा फिकल गाउँपालिका प्रवेश गरिसकेका छौँ। र यहाँसम्म आउँदा चाहिँ हामीलाई त्यस्तो साह्रै कठिनाइ भएको छैन। र हाम्रो खुर्कोटको राई होटलदेखि यहाँसम्म आइपुग्न चाहिँ हामीलाई करिब आधा घन्टा 45 मिनटको समय लागेको छ। र साथीहरू, हामी पारिपट्टिको दृश्य देख्न सकिन्छ। यहाँ चाहिँ सुनकोसी खोलामा लिखु खोला मिसिएको छ। र त्यसै गरी साथीहरू, हाम्रो लिखु खोला सुनकोसीमा मिसिएदेखि चाहिँ हाम्रो यो सुनकोसी पारिपट्टि ओखलढुङ्गा जिल्लाको सुरुवात भइसकेको छ। र हाम्रो यो ठ्याक्कै सुनकोसी पारिपट्टि चाहिँ ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका पर्दो रहेछ भने हाम्रो यता सुनकोसी वारिपट्टि चाहिँ हाम्रो सिन्धुली जिल्लाकै फिकल गाउँपालिका पर्छ। हाम्रो ठ्याक्कै घुर्मीभन्दा 2 किलोमिटर अगाडिबाट उदयपुर जिल्ला सुरु हुन्छ। र अब चाहिँ हाम्रो ठ्याक्कै यहाँबाट दाहिनेतर्फ लाग्दाखेरि चाहिँ फिक्कल गाउँ कार्यपालिकाको कार्यालय जान सकिने रहेछ। र हाम्रो यहाँ साइनबोर्डमा लेखेको अनुसार चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै घुर्मी करिब 22 किलोमिटर रहेछ भने यो चाहिँ हाम्रो ठ्याक्कै फिकल गाउँपालिकाको केन्द्र पनि पर्दो रहेछ। र हामी चाहिँ सुनकोसी नदीको चाहिँ किनारै किनार अगाडि निरन्तर बढी नै रहेका छौँ। अब चाहिँ साथीहरू, हामी उदयपुर जिल्लामा भर्खरै 1 किलोमिटर अगाडि छिर्यौँ भने अब चाहिँ छिर्ने बित्तिकै हामी चाहिँ यो कटारी नगरपालिकामा अवस्थित घुर्मी बजार आइसकेका छौँ। यो घुर्मी बजार चाहिँ एउटा ट्रान्जिसन पोइन्ट जस्तो पनि हो। यहाँबाट चाहिँ हामी दाहिनेतर्फ लाग्दाखेरि चाहिँ कटारी करिब 46 किलोमिटरमा पुग्थ्यौँ भने यहाँबाट चाहिँ हामी सुनकोसी खोला पारी तरेर हामी ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकामा अवस्थित हर्कपुर बजार पुग्नेछौँ। र त्यो हर्कपुरबाट चाहिँ हाम्रो करिब 5 किलोमिटर अगाडि हिलेपानी भन्ने स्थान रहेको छ। र हिलेपानीबाट चाहिँ हामी देब्रेतर्फ उत्तर लाग्दाखेरि चाहिँ हामी ओखलढुङ्गा करिब 35 किलोमिटरमा पुग्छौँ। तसर्थ हाम्रो यो घुर्मी बजारबाट चाहिँ ओखलढुङ्गा बजार रमाइलो डाँडा चाहिँ करिब 42-43 किलोमिटरमा रहेको रहेछ। त्यो भनेको करिब हामीलाई यहाँबाट चाहिँ अब 1.5 घन्टा जतिको समय लाग्दछ। र साथीहरू, अब चाहिँ हामी सुनकोसी नदीमा बनेको पुलमा आइसकेका छौँ र यहाँबाट चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको सुरुवात हुन्छ। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाको हर्कपुर बजार भने हाम्रो यो पुलभन्दा वारिपट्टि चाहिँ ठ्याक्कै हाम्रो उदयपुर जिल्लाको कटारी नगरपालिकामा अवस्थित घुर्मी बजार रहेको थियो। र अब यहाँबाट चाहिँ हामीलाई विभिन्न साइनबोर्डहरूले ओखलढुङ्गा जिल्लामा स्वागत छ भनेर भनिसकेका छन्। अब चाहिँ ठ्याक्कै साथीहरू, हामी हर्कपुर बजार कटेर अगाडि बढ्यौँ र यो हर्कपुर बजार चाहिँ क्षेत्रफलमा निकै ठुलो पनि रहेछ। र हाम्रो यो हर्कपुर बजार ठ्याक्कै कट्ने बित्तिकै हामीलाई ओखलढुङ्गा जिल्लाको मेन जिल्ला समन्वय समितिले स्वागत गरिसकेको छ। यहाँ चाहिँ जिल्ला स्तरबाटै गेट पनि निर्माण भएको रहेछ र यहाँ चाहिँ welcome to ओखलढुङ्गा अथवा ओखलढुङ्गा जिल्लामा चाहिँ सबैलाई स्वागत छ भनेर पनि भनिएको हामीले पायौँ। र यहाँबाट चाहिँ हाम्रो हिलेपानी 5 किलोमिटरमा रहेको छ। र साथीहरू, अब चाहिँ हामी ठ्याक्कै हिलेपानी आइसकेका छौँ र हाम्रो यहीँ अगाडि कतैबाट चाहिँ ओखलढुङ्गातर्फ जाने र खोटाङ हलेसीतर्फ जाने बाटो पनि छुट्टिँदो रहेछ। र हाम्रो यहाँबाट चाहिँ मासतिर लाग्दाखेरि चाहिँ ओखलढुङ्गा बजार करिब 35 किलोमिटरमा पुग्छौँ भने यहाँबाट तलतिर लाग्दाखेरि चाहिँ हामी खोटाङ हलेसी हुँदै भोजपुर पनि पुग्छौँ। र यहाँबाट हलेसी महादेवको मन्दिर चाहिँ करिब 40-41 किलोमिटरमा पर्दो रहेछ। हामी चाहिँ निरन्तर अगाडि बढिरहेछौँ र यहाँबाट चाहिँ पिचै पिच बाटो छ भन्ने पनि हामीले थाहा पायौँ। साथीहरू, हामी चाहिँ हिलेपानीबाट निरन्तर अगाडि बढी नै रहेका छौँ र हामी चाहिँ हिलेपानीबाट करिब 2-3 किलोमिटर माथि आयौँ र यहाँबाट चाहिँ घुम्ती नै घुम्ती हुँदै हामी यो पहाड उक्लिने रहेछौँ। र हाम्रो यो घुम्ती भएको ठाउँमा चाहिँ त्यस्तो कतै खाल्टो अथवा कच्ची बाटो चाहिँ हामीले पाएनौँ र यतापट्टि चाहिँ सलल्ल एकदम राम्रो क्वालिटीको पिच बाटो हामीले पायौँ भने यहाँबाट चाहिँ अब हाम्रो ओखलढुङ्गा करिब 45 मिनट जतिमा हामी सजिलै पुग्नेछौँ। र ओखलढुङ्गा चाहिँ हाम्रो करिब 1600-1700 मिटरमा अवस्थित छ भने हाम्रो यो हिलेपानीबाट चाहिँ हामी निरन्तर डाँडै डाँडा हुँदै उकालो उक्लिनु पर्ने हुन्छ। र त्यसै गरी हाम्रो ओखलढुङ्गाबाट चाहिँ हाम्रो माथि सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी चाहिँ 51-52 किलोमिटरमा पर्दछ। यो चाहिँ हामी ठ्याक्कै मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र मानेभन्ज्याङ बजार आइपुगेका छौँ र यो चाहिँ आकारमा सानो देखिए तापनि बाटोबाट भित्रपट्टि चाहिँ निकै ठुलो बजार रहेको छ। र यो मानेभन्ज्याङ चाहिँ करिब हाम्रो हिलेपानीबाट 10 किलोमिटर जति माथि रहेको छ भने यहाँबाट चाहिँ हाम्रो अब ओखलढुङ्गा बजार चाहिँ करिब 20-25 किलोमिटर रहेको छ। करिब हामी 35-40 मिनटमा चाहिँ हामी अब सजिलै ओखलढुङ्गा बजारसम्म पुग्नेछौँ। र अब चाहिँ साथीहरू, हामी मानेभन्ज्याङबाट पनि निकै माथि उकालो उक्लिसकेका छौँ र यहाँनिर चाहिँ पानीको छिटा पर्न थालेको छ। यहाँ चाहिँ पानी सिमसिम सिमसिम गर्दै पर्न सुरु भएको छ र हामी चाहिँ केतुकेको माथिको जङ्गल नजिकै आइसकेका थियौँ भने यहाँ आउँदाखेरि चाहिँ अब हामीलाई पानी परेर छिट्याउन थालिसकेको छ। र यो चाहिँ हामी अब निरन्तर अगाडि बढिराख्दाखेरि यो एउटा घुम्ती रहेछ र यो घुम्तीबाट चाहिँ अब हामी अझै यो डाँडाको टुप्पोतर्फ अझै लागिरहेका छौँ।
साथीहरू, अहिले हामी चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकामा अवस्थित केतुके जङ्गलको नजिकमा छौँ। अब हामी यहाँबाट 25 किलोमिटर 21 किलोमिटर माथि चाहिँ ओखलढुङ्गा बजारमा पुगिनेछ। त्यहाँबाट हाम्रो यात्रा चाहिँ निरन्तर अघि रूपमा अघि बढिरहेछ। अन्तिमसम्म यहाँहरूले यो भ्लगलाई, भिडियोलाई हेरिदिनु हुन अनुरोध गर्दछु।
अब चाहिँ साथीहरू, हामी ठ्याक्कै केतुके बजार आइसकेका छौँ। यो चाहिँ हाम्रो यहीँ अगाडि अवस्थित रहेको छ यो केतुके बजार चाहिँ। र हाम्रो यो केतुके बजारदेखि ठ्याक्कै माथिपट्टि चाहिँ एउटा बुद्धको पनि ठुलो मूर्ति बनाइएको रहेछ। र यो केतुके बजार चाहिँ एउटा भन्ज्याङ जस्तो ठाउँमा बसेको रहेछ। देब्रेतिर पनि भिर जस्तो पाखा रहेछ भने दाहिनेतर्फ पनि भिरालो जमिन जस्तो रहेछ। र यो केतुके बजारमा पनि हामीले केही मात्रामा चहलपहल देखे तापनि हामीले त्यस्तो साह्रो नै चाहिँ यहाँ मान्छेको भिडभाड देखेका छैनौँ। तैपनि हामी यो केतुके बजारमा सुविधायुक्त होटेलहरूको बारेमा जानकारी प्राप्त गरेका छौँ। र अब चाहिँ साथीहरू, हामी चाहिँ यो केतुकेको जङ्गलबाट अगाडि बढिसकेका छौँ र हामी चाहिँ यो पिचै पिच बाटो हुँदै वरिपरि हाम्रो यो कटुसको बोट, कटुसको रुखको जङ्गल हुँदै हामी अगाडि पिचै पिच बाटोमा सलल्ल गाडी गुडाइरहेका छौँ। र यो बाटो चाहिँ देख्न सकिन्छ, कहीँ पनि खाल्टाखुल्टी छैन, नयाँ पिच गरिएको रहेछ, सलल्ल बाटो छ। र साथीहरू, अब चाहिँ हामी ठ्याक्कै यो जङ्गल कट्न साथ हाम्रो चाहिँ मानेभन्ज्याङ गाउँपालिका ओखलढुङ्गाको समाप्त भएर सिद्धिचरण नगरपालिकाको सुरुवात हुन्छ। र यहीँ अगाडि कतैबाट हाम्रो ठ्याक्कै सिद्धिचरण नगरपालिका सुरु भएको गेट पनि रहेको रहेछ। र यहाँ हाम्रो साइनबोर्डमा लेखे अनुसार चाहिँ अब हाम्रो ठ्याक्कै ओखलढुङ्गाको मिलन चोक चाहिँ 6 किलोमिटर तलतिर पर्दो रहेछ। र अब चाहिँ हामी 10-15 मिनटमा मिलन चोक पुग्छौँ।
अब चाहिँ साथीहरू, हामी ओखलढुङ्गा जिल्लाको मिलन चोक आइसकेका छौँ, सिद्धिचरण नगरपालिकामा अवस्थित। र यो चाहिँ हाम्रो ठ्याक्कै ओखलढुङ्गा बजारभन्दा 1.5 किलोमिटर माथि रहेको रहेछ भने यहीँ अगाडिबाट चाहिँ हामीले देब्रेतर्फ लाग्दाखेरि चाहिँ ओखलढुङ्गा बजार छिर्नेछौँ। तर हामी चाहिँ अहिले थोरै अगाडि गएर पेट्रोल पम्पमा पेट्रोल हाल्छौँ र पेट्रोल हालेर मात्र हामी चाहिँ ओखलढुङ्गा बजारभित्र छिर्नेछौँ र तपाईँहरूलाई प्राचीन ओखल र सिद्धिचरण पार्क पनि देखाउने नै छौँ।
हामी यो ओखलढुङ्गाको मिलन चोक आइपुग्यौँ र यहाँ चाहिँ हामीलाई आइपुग्न करिब उता हिलेपानीबाट करिब 1-1.5 घन्टा लागेको छ है त। यहाँबाट हामी अब सोलुखुम्बु सल्लेरी 56 किलोमिटर रहेछ। आज चाहिँ हाम्रो गन्तव्य सल्लेरी हुँदै फाप्लुसम्मको हुनेछ। अब हामी यहाँ तेल हालेर खाजा खाएर अगाडि बढ्नेछौँ।
अब चाहिँ साथीहरू, हामी ठ्याक्कै सिद्धिचरण पार्क भएको ठाउँ आइसकेका छौँ। हामी चाहिँ ठ्याक्कै यो ओखलढुङ्गा बजारको पुछार पुछारतिरै हाम्रो यो सिद्धिचरण पार्क रहेको रहेछ भने हाम्रो ठ्याक्कै हाम्रो देब्रेपट्टि चाहिँ सिद्धिचरण पार्कको मुख्य सिद्धिचरण श्रेष्ठको शालिग भएको ठाउँ रहेछ भने हाम्रो यता दाहिनेतर्फ चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको चिनारी प्राचीन ओखल पनि रहेको रहेछ। यही ओखलबाटै ओखलढुङ्गा जिल्लाको नाम रहन गएको भन्ने पनि भनाइ कतिपयको रहेको छ। धन्यवाद। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र हाम्रो च्यानल हाम्रो गन्तव्यलाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।